योभन्दा 1-1.5 वर्ष अगाडि पनि अलिकति खुलासा गरेका थिएँ। के भनेको थिएँ त भन्दा, कि त सदाको लागि राज संस्था यो देशबाट नामेट हुन्छ, कि गणतन्त्र जुन आएको छ माओवादी पत्ता साफ हुन्छ। अब म यसलाई प्रष्ट रूपले जान्छु, कारण किन र कसरी। पहिला प्रथममा त अहिले नवयुवक गृहमन्त्री जुन छानबिनको विषयमा लिएर गएर नेपाली र नेपाल सारा नेपालीले खोजेको विषय यो दरबार हत्याकाण्डको छानबिनै हो। आजसम्म नेपालीले खोजिरहेको। त्यो नभइकन नेपालले कसैको पनि नेपाली या नेपालीको सुरक्षा छैन रहेनछ, या नेपालीबाट या विदेशीबाट भन्ने कुरो पनि प्रष्टै नेपालीहरूलाई आजसम्म 25 वर्षको जगजागरै छ। अया र कुनामा लुकिएको सत्य र यथार्थलाई जहाँ उहाँले खोतलेर यसलाई न्याय र सबै जनताहरूलाई सामुक्ष अपराधीलाई दण्ड दिने ठाउँसम्म पुग्छु भनेर एउटा साहस गर्नुभयो, त्यसको लागि नवयुवक गृहमन्त्रीलाई धन्यवाद छ। एक नम्बर हाम्रो तर्फबाट हामी स्वतन्त्र हौँ, हामी कसैको परिचालक होइनौँ, हामी शिव साधक हौँ, हामी शक्ति साधक हौँ, हामी भगवानको या शिव शक्तिका दूत हौँ। हामी स्वतन्त्र भएर बोल्नुपर्ने हुन्छ। हामी साधुहरू अपराधलाई अपराध भन्न हाम्रो कर्तव्य हो र यो राम्रो हो र यो नराम्रो हो भन्ने छुट्याउन सक्ने क्षमता हामी साधु सन्तमा हुनुपर्दछ। पहिला पर्छ यो म भन्दछु। अब यो दरबार हत्याकाण्डको जुन तरिकाले छानबिनको विषयमा हजुरले कुरा अहिले उठाउनु भयो र गृहमन्त्रीले गर्छु भन्नुभयो, उहाँलाई हामी हाम्रो तर्फबाट, आध्यात्मको तर्फबाट र हामी एक दरबार हत्याकाण्ड हुँदाखेरि हामी काठमाडौँ भ्यालीमै थियौँ। दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि हाम्रो शान्ति क्षेत्र देश नेपालमा अङ्ग्रेजी सेनाहरू यहाँ किन झर्नुभयो, के कामले झर्नुभयो त भन्दा हामी मेडिकल यानि कि औषधि उपचार रोगीहरूलाई त्यतिखेर एउटा रोगको हुइप आएको थियो क्या, उपचारको लागि आयौँ भनेर चाहिँ भक्तपुरको च्यापासिङमा बास बसेका थिए। भक्तपुरको नारायणमान बिजुक्छे लगायत धेरैले खुलासा गरेका छन् यी कुराहरू र संसदमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि संसदमा पनि उठाएका छन् यो कुराहरू, तर त्यहाँ अनसुना गरियो। र अब एउटै कुरा छ, सुदन गुरुङज्यूहरूले गर्नुपर्ने छानबिनको हिजोको भटट भन्ने ग्याङलाई नल्याइकन,
भटट ग्याङलाई त्यहाँबाट आउट गर्नु पर्यो, बाहिर राख्नु पर्यो।
भटट ग्याङ त यही भित्र पर्छन्। 1 लेयर, 2 लेयर, 3 लेयर, 4 लेयर, 5 लेयर बनाएर मात्रै दरबार हत्याकाण्डहरू सकिएको छ। कोही लेयरहरू कस्ता छन्, म बाहिरबाट सुरु गरेँ, कोही लेयरहरू कस्ता छन्, हिन्दूको बादमा अपवाद फैलाएर गुरु नरहरिनाथ र गुरु योगीहरूका चाहिँ पुस्तकहरू बटुलेर मै हुँ भनेर पुस्तक लेखेर दरबार हत्याकाण्डको छानबिनहरूको लागि मूल चुरोमा जान नदिकन यो यसरी भएर बङ्ग्याएर लिएर जाने भन्ने पुस्तक छाप्नेको ग्याङ एक प्रकारका। अर्को पत्रकारहरू नै यस्ता छन् कि दरबार हत्याकाण्डको विषयहरू छिमेकी र विदेशीलाई दोष नदिने र दरबारभित्रकै व्यक्तिहरूलाई दोष नदिने, तर त्यो जनताले कल्पना गर्न नसकेका खिचडी बनाएको छ यो देश भनेको थिएँ मैले पहिला। यो खिचडी भनेको यो हो। अर्को कस्तो छ त भन्दा जनता बुझ्ने जनताहरूले प्रष्ट रूपलाई थाहा छ कि पशुपति शमशेर राणा, पशुपति शमशेर राणाकी छोरी पारस शाह, पारस शाहका युवराजी हिमानी लगायत त्यतिखेरको आर्मी चिफ प्रज्वल शमशेर राणा यावत लगायत दोस्रो लेयरले यिनीहरूलाई हेर्छन्। अब अर्को तेस्रो लेयरले कसलाई हेरेछन्, यिनलाई चलायमान गर्ने दरबारभित्रको बैठकमा जो व्यक्तिले पूर्ण रूपले बोलाएर आह्वान गरेपछि सबैजना बैठकमा आह्वान हुनेलाई विदेशी गोटीहरूले चलाएको, जसले गर्दा यो त सामाजिक जन्जालमा पनि फाङफुङ भइसकेको छ। हामीले रहने हामीले खत्तम कर दिया है नेपालका शाही परिवारको भन्ने कुरो दिल्ली रहले नि बोलिसकेको छ। त भन्दा प्रष्ट रूपले नेपालीलाई थाहा छ, जुन नेपाल 2007 सालदेखि राजा त्रिभुवनदेखि राजा महेन्द्रदेखि राजा महेन्द्रले यो देशलाई ल्याएर बचाएर र के गरे त भन्नुहुन्छ नि, एउटा कहानी अलिकति म यो राजा महेन्द्रको कुराहरू अलिकति म प्रस्टाउन खोज्छु। यो नेपाललाई अलिकति विदेशीहरूलाई लुकाइ छुपाइ गर्नुको कारण यहाँ राजा महेन्द्रले मिसन उत्तरपट्टि गयो। चाइना र तिब्बतमा जब युद्ध भयो, चाइनाले तिब्बतीको दलाई लामा गुरुलाई चाइनाबाट या तिब्बतबाट लखट्यो हो। लखट्दाखेरि पहिला कसको शरणमा आयो त भन्दा राजा महेन्द्रकै शरणमा आयो
दलाई लामा।
दलाई लामा। आएर ग्वार्कुमा 7 दिन लुकाएर राखियो, ग्वार्कुमा, साटोबाट ग्वार्कुमा 7 दिन लुकाएर राखिसकेपछि यहाँ पनि असुरक्षित भइसकेपछि भारत पठाइयो।
ए
भारतबाट उसलाई अमेरिका पठायो र स्टेट तरिकाले चाइना विरोधी चाल चल्नको लागि अमेरिकाले पाठ पढायो, उसले उसलाई पढायो, उसले उसलाई पढायो। एक दोस्रो कुरो यहाँ के त भन्नुहुन्छ भन्दाखेरि त्यही भएर चाइनाले नेपालमा जे होस् होस् तर मेरो देशको सुरक्षा गर्छु भनेर त्यतिखेरदेखि ग्रेड वाल ठोकेको पनि हो, इतिहास हेर्नु होला होइन। त यो देशमा अहिले यो देश छिमेकीले आएर बचाइदिएला भन्नु पनि छैन, उनीहरू आफै दण्डमा अलिकति रुमलिएका छन्। कसैले कसैलाई सहयोग गर्नुपर्ने छ, आफ्नै देशको सुरक्षा गर्नुपर्ने छ, यो कुरा छ। विश्व वर्ल्ड वारको हिसाब छ, हाम्रो नेपालको मात्र समस्या होइन यो, होइन। त अर्थ यहाँ के छ त भन्नुहुन्छ भन्दाखेरि तिनीहरूकै डिजाइनले ल्याएर चाहिँ उसलाई अमेरिकाले के गर्यो भन्दा तेरो देश लिनको लागि, तिब्बत फिर्ता लिनको लागि म तँलाई सहयोग गरिदिउँला भनेर दलाई लामालाई वचन दियो
अमेरिकाले
अमेरिकाले। त्यो आशा भरोसामा हुँदा हुँदै खम्बा विद्रोह पनि बिचमा जब महेन्द्रको पालामै भएको हो,
वीरेन्द्रको पालामा, राजा वीरेन्द्रको पालामा 2031 सालमा।
31 सालमा खम्बा विद्रोह पनि भएको। यसैलाई गाँच्दै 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 अमेरिकाले शत्रु साध्नु पनि थियो होइन। र मिसन अहिले भारतको र अमेरिकाहरूको दुश्मन भनेको त रुस र उत्तर कोरिया, चाइना नै हो होइन। यिनीहरूलाई शत्रु साध्ने ठाउँ कहाँ त भन्दा नेपाललाई भविष्यमा एउटा ग्राउन्ड युगलको भूमि बनाएर चाहिँ लडाउनु पर्छ भन्ने उनीहरूको पहिलेदेखिको टार्गेट थियो। त्यो टार्गेटमा नेपाल पनि फसेको हो। अब म एउटा पूर्ण रूपको यति कथा व्यथा त सबै सञ्जाली जन्जालमा आइसकेको छन् दरबार हत्याकाण्डको विषयमा। दरबार हत्याकाण्ड हुनु भइसकेपछि हुनुभन्दा पहिला जुनले हत्या गरेको छन् ती नसामा लट्ठ भएकाले, ती नसामा लट्ठ भएर बेहोसमा भएर सुत्न गएर कसैले बोकेर सुताउन लिएर गएकाले फेरि उठेर आफ्नो ड्रेस लगाएर बन्दुक सहित बोकेर आएर कसरी मार्न सके? एक लिएर गइसकेपछि उनी हस्पिटलमा 3 दिनसम्म जिउँदो भएको मान्छे भनेर राजा घोषणा गरियो र 3 दिन पछाडि कसरी मरे होइन?
हजुर हजुर।
राजा वीरेन्द्रको वंश सबै नाश हुनु, तर त्यहाँभित्र प्रत्यक्ष देख्ने व्यक्तिहरू कोही छन्, न्याय दिन सक्यो भने त्यसले देलान्। म गृहमन्त्रीज्यूलाई यहाँबाट पनि सूचना गर्छु, यति मात्रै नभइकन मदन भण्डारीको पनि हत्याको पनि छानबिन होस्। मदन भण्डारीहरूको हत्याको छानबिन या पोस्टमार्टम गर्ने डाक्टरहरूलाई पनि कारवाही होस्। हाम्रो त भनाइ यहाँ छ, डाक्टरहरूलाई पनि कारवाही, यिनीहरू पनि अपराधका भागीदार हुन् नि त, सत्यता लुकाउने यिनीहरू पनि हुन् नि त, होइन र?
पोस्टमार्टम गर्ने डाक्टरहरू।
यहाँ त त्यस कारणले अब छाउनी हस्पिटलमा पोस्टमार्टम नभइकन, मैले होइन हामी कुदेको हो क्या त्यतिखेर, हाम्रो कपाल त्यतिखेर नै काटिएको हो यो कपाल। रोडबाट लानु हुन्न रे राजा भनेर पुल मुनि मुनि कुदाएका, पुल मुनि मुनि
कारण
राजालाई रोडबाट लानु हुन्न रे, पुल नगाउनु हुन्न रे भनेर पुल मुनि मुनि लिएर गएका खोलै खोला।
होइन, पुल मुनि मुनि चाहिँ किन लग्या त?
उही छाउनीबाट टेकु निकाले, टेकुबाट पुलै पुल मुनि पुल मुनि हुँदै पशुपति निकालेका खोलै खोला। सोध्नु होला अर्थ यसमा ल कर्फ्यू लागेको थियो नि, कर्फ्यू लागेको थियो नि।
के केही रहस्य खुल्छ भनेर कि?
सोध्नुहोस् न हजुरहरूले, हामी त 36 सालको जन्म सङ्ग्रहदेखि हेर्दै आएका मान्छे हो नि, त्यो कर्फ्यूलाई पनि तोड्दै गएको व्यक्ति हामी हौ नि, मलामी गएका होइन। मलामी जानुपर्ने कहाँ त भन्दाखेरि हामी गङ्गबु मान्ने टार महाराजगञ्ज यता कुनाका मान्छेहरू, यहाँ चाहिँ के अरे बोराटारतिरका मान्छेहरू कहाँ जान, कहाँबाट कुद्न पर्ने भन्दा चक्रपथलाई चिचलिकन बागमतीको खोलाको किनार किनार कहाँ पुर्यायो भनेर कुद्दै जानुपर्ने। गौशालाबाट उता त जानै सकेन नि, जनता चाहिँ विश्व नै हल्लिएको थियो नि, जम्मै रुवाबाजी चलेको थियो नि। त्यो दिन काटेको कपाल हो हाम्रो, आज यत्रो भयो। त्यस कारणले यसमा केही लुकेको छ वीरेन्द्रको अंश, हामी सिधा भन्छौँ। हामीलाई त्यही दिनदेखि यो पृथ्वीको एउटा योगी बनाएर पठाइदिए, जहाँ यो नेपाल भूमि अब धर्मले मात्रै बचाउन सक्दछ हो
ए त्यति बेलैबाट हो तपाईँले सङ्केत आएको?
बस। होइन भने हाम्रो पनि त जवानी आउने, हामी पनि त 30 वर्षको भर्खरै भएको थियौँ त्यतिखेर, हामी पनि त यी जङ्गलको बाटो र तपस्या गरेर हिँड्नु पर्ने थिएन पनि। मेरो जन्म धापाखेल घर हो, मेरो बानेटारमा पनि घर थियो, मेरो दुई दुईवटा गाडी थियो, म सब त्यागेर हिँडिदिएको।
ए तपाईँको बानियाटारमा दुईवटा घर थियो?
म मेरो पढाइ बज्रबारै हो अनि यावत यो सब त्यागेर यदि देशको यत्रो विराटको यदि सहस्र जनताको सम्पत्ति राजाको त सुरक्षा छैन भने होइन। एउटा कुरा अब यहाँबाट सर्वस्व सूचना गर्न चाहन्छु, र यो पृथ्वीको माटो यसरी समातेर युवराज पारस सरकारलाई म बोल्न चाहन्छु, युवराज पारस सत्य र यथार्थ बोल्नुहोस्। तपाईँको हातमा छ सबै। यो देशलाई न्याय दिने या अन्याय दिने या यो देशलाई तपाईँ नडराउनुहोस्, हजुरआमादेखि नडराउनुहोस्, श्रीमतीदेखि नडराउनुहोस्, राजा आफ्नो बाउदेखि पनि नडराउनुहोस् र विश्वदेखि नडराउनुहोस्। तपाईँ यति जङ्गे योद्धा हो भने, पृथ्वीनारायण शाहको योद्धा हो भने, गुरु गोरखनाथहरू पुज्दै यति हिँडेको भने तपाईँले सत्यतालाई तपाईँको मुखमा छ। न्याय अन्याय बहस र अन्तर्राष्ट्रिय बहसको सबै निर्णय पारस शाहको मुखमा छ, पारस शाहको आँखामा छ। बस तपाईँले सत्य र यथार्थ नेपाल आमाको पुत्र, तपाईँ आज साधारण कसैको बाबुआमाको पुत्र होइन, तपाईँ नेपाल आमाको पुत्र यति हो भने पारस सरकार न्याय सर्वोच्च न्याय नै तपाईँ हो। अहिले तपाईँले यथार्थलाई बोल्नुहोस्, यथार्थ
उहाँलाई थाहा छ त वास्तविक त्यो दरबार हत्याकाण्ड कसरी भयो, कसले गरायो, त्यसको पछाडि कसको हात रहेको छ, त्यो उहाँलाई थाहा छ त?
फाउन्डिङ डिजाइन थाहा छ। बाहिरी डिजाइनहरू भनेको मैले भनिहालेँ, पशुपति शमशेर राणा, पशुपति शमशेर राणाको छोरी प्रज्वल शमशेर राणाहरू, यी बाहिरी डिजाइनहरू। अर्को तेस्रो लेयरहरू दरबार हत्याकाण्डको अब यी भित्र लेयरहरू लिएर यिनीहरूले गरे। त्यो जुन भटटा भएको ठाउँको चाहिँ प्रमाणहरू मेटाउनु, रगतको छिटाहरू मेटाउनु होइन, गोली लागेको ठाउँमा फेरि रङ पोतिहाल्नु, यिनीहरू यो भित्रको लेयरले गरे, बाहिरी लेयरहरूको निर्देशनले गरे होइन। त अब बाहिरी अर्को लेयर किताब लेखेर छेक्ने, कोही मिडियामा आएर छेक्ने, कोही हिन्दुस्तान बनाउनेहरूले हिन्दूवादीले छेक्ने, यो लेयरको कुरा गरेको मैले त हजुरहरूलाई हो। सत्य त कहाँ लुकेको छ नेपाल आमाको भन्दाखेरि यो लेयरहरूले के गर्दैछन् त भन्दा अरूको इतिहासलाई चोरेर आफूले पेट पालेर स्वास्नी छोरीछोरीहरू पाल्नको लागि, पढाउनको लागि अरूको च्याप्लुसी गर्नु परेको छ र यिनीहरूको नाम विद्वान। यो हो जलाद युग, यो हो राक्षस युग भनेको, यो हो यसैको नाम हो राक्षस युग चलाउनको लागि डेढ फुटाको परिणाम भनेको। किन भन्दा यहाँ विद्वानलाई पनि राक्षस बनाउनु उसको नीतिको नियम हो त्यो डेढ फुटाको, मैले अघि नै भनिनँ। त्यस कारणले यो के भएको छ त भन्नुहुन्छ नि, दरबार हत्याकाण्डको छानबिन मुकुन्डो जुन ठाउँबाट बन्यो, जुन व्यक्तिहरू सुटर लाएर आए, सुट लाएर आए, जुन कुरो त्यो दिपेन्द्रको मुकुट लाएर आए, फेरि पनि भन्दैछु पारसले कसैले दोष नलाउनु। पारस त त्यतिखेर ईश्वरले बचाएको हो उसलाई, बचाएको हो उसलाई।
पारसलाई ईश्वरले बचाएको।
यो यथार्थ राख्नुहोस्।
ए यो ग्यारेन्टीका साथ यसको पछाडिको केही प्रमाणहरू दिन सकिन्छ। ईश्वर
यो त के अरे सरलक्क थाहा छ नि, पारस शाहको साथी अर्को को साई थिए एउटा, राजीव साई को भन्ने, उहाँहरू दुइटाको दण्ड थाहा छँदै थियो नि तपाईँहरूलाई। यो विश्वलाई थाहा भएको कुरो हो नि। आज जुन सिद्धान्त दरबारले खेलेको थियो, 25 वर्ष भएपछि पुराणहरू सबै सकिन्छन्, नयाँ युवकले नै आएर मलाई, नयाँ युवकहरूलाई मात्रै थाहा हुन्छ राजा भनेको त राजै हो भन्ने कुरो जनतालाई फैलाउन सक्छन् भनेको आज त्यही नवयुवक गृहमन्त्रीले ठिक ठाउँको निर्णय गरेर यो धरती नेपाल आमालाई सही न्याय निर्णय दिउन् भन्ने हाम्रो पनि आशीर्वाद हो। एक दोस्रो पर्त कुरो फेरि त्यो भन्दा भन्दै अब यो के हुन्छ त, हजुरलाई तिनवटा कुरा गर्ने। अब यसको फाइनली यो जेनजी सरकारबाट बनेका रास्वपाको पार्टीलाई सहयोग लिँदै गएर बालेन्द्र शाह प्रधानमन्त्री भएर यो 5 वर्ष हामी बहुमतको सरकारले चलाउँछु भनेर गएको सरकार, यो सरकार टिकाउनलाई बोलिएको बोली मात्रै पनि हुनसक्छ। एक नम्बर सुन्नुहोस् है, मैले तिनवटा कुरा गरेको छु।
ए
यो सरकार टिकाउनको लागि मात्रै बोलेको बोली पनि हुनसक्छ, एक। दोस्रो, यदि दरबार हत्याकाण्डको छानबिन स्वतन्त्र ढङ्गले नेपाल आमालाई र मरेर गएका वीरेन्द्रका परिवारलाई, वंशलाई न्याय दिने यति हो भने, मरेर गएका मदन भण्डारीलाई यदि न्याय दिने हो भने स्वदेशी छानबिनबाट किन नहुन सक्ला? यिनीहरूले प्रमाणहरू सब नष्ट गरिसकेका छन्। एउटै मात्रै शङ्का छ हामीलाई, विदेशी अन्तर्राष्ट्रिय अदालतमा यो कागज हुनुपर्दछ, यो प्रमाण हुनुपर्दछ। अन्यथा यिनीहरूको लाइन लिएर यिनीहरूको च्यानलद्वारा सिंहदरबारमा भएका पनि सब नष्ट गरिसके। मैले गहिरो कुरा गर्दैछु। र यदि अन्तर्राष्ट्रिय अदालतमा भएको फाइल यति निस्क्यो भने दरबार सदाको लागि नेपालबाट पत्ता साफ हुन्छ।
भनेको त्यो बाहिरको प्रमाण।
प्लिज सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
हजुर हजुर,
यदि यो पत्ता साफबाट हुनलाई बचाउने हो र दोस्रो पृथ्वीनारायण शाह भएर जन्मिने हो र न्याय र अन्यायको लागि आफ्नो बाउ श्रीमती दाजुभाइ कोही पनि यदि नभन्ने हो भने पारस शाहले माटो समातेर मासतिर आकाशपट्टि फर्केर गोरखनाथको भूमिलाई सिरोपर गर्दै म यो जे बोल्छु यो माटो साथी राखेर बोल्छु भनेर पारस शाह बोल्नु पर्दछ भनेको मैले के बोले, यति सदाको लागि यो नेपालको राजसत्ता नेपालबाट साफ नगर्नु छ भने, सुन्नुहोस् गहिरेर बुझ्नुहोस्, साफ गर्नु छैन भने सच्चा बोल्नुहोस्, यदि होइन भने कि जनता एकलौटी छन्, मिडिया एकलौटी छन्, किन 3 दिन पछाडि जिउँदो भएको मान्छे फेरि मरे, फेरि उहाँ पोखरामा भएको ज्ञानेन्द्र शाह सुपर ट्यार ब्यारिकबाट कसरी आएर चाहिँ राजा छाउनीबाट भए, हाम्रो कपालले बताउँछ। त त्यहाँबाट आइसकेपछि फेरि राजा वीरेन्द्रको सम्पत्ति तुरुन्तै ट्रान्सपोर्ट गरेको गरे किन गर्नु पर्यो? यो जनता राष्ट्रिय अन्तर्राष्ट्रियले छर्लङ्ग भइसकेको छ। त्यस कारणले यो देश यति राजसत्ताको झिनो आशा धरहरो यदि बचाउने हो भने पारसको बाणीमा छ।
यदि त्यो पारस शाहप्रति तपाईँले जे आग्रह गर्नुभयो, मूल्याङ्कन गर्नुभयो, यदि उहाँले गर्नु भएन भने त्यसो के हुन्छ त?
यो नेपाल यो राजसत्ता सदाको लागि पत्ता साफ हुन्छ। पत्ता साफ हुनको लागि फेरि के छ, 17,000को काण्ड जलेमा कि त माओवादी सकिन्छ कि राजा सकिन्छ कि यो सकिन्छ भनेको थिएँ नि मैले, तिनवटा माध्यम। अर्को 17,000को केस लगाई यी राजावादीहरूले उठाएका हुइप छ नि, प्रचण्डले मारेको हो राजा भनेर। प्रचण्डलाई त दिल्लीले हराएको थियो नि, राजशाहीलाई के गर्छस् भन्दा उसको पनि मोरेमको हम खत्म ऐसे ऐसे मिलाएंगे भनेको भिडियोलाई प्रमाणित गर्दै नेपालीले नेपालको आफ्नो शिर ढाल्न चाहँदैन क्या। तर जो व्यक्तिले शिर ढाल्न लागे विदेशीको दाना पानी खाएर उसको मुभमेन्टमा काम गर्नेले गर्छ। तर प्रचण्डको त्यति खुबी थिएन माओवादीको, दरबारभित्र छिरेर मुकुन्डो लाएर उसले यो गर्नलाई उसको क्षमता छैन कि मुकुन्डो किन्ने पैसा थिएन उसँग त्यतिखेर। यो चाहिँ प्रश्न हुनु उनीहरूको ग्याङसँग।
पुष्पकमलसँग
त्यस कारणले यो अपवाद जहाँ फैलाएको छ होइन, जुन अपराधको एउटा सिँढीबाट आएको व्यक्तिलाई अर्को अपराध पनि थोपर्दिएर यसलाई नगाइदिउँ भन्ने छ नि, यो चाहिँ किन हुनसक्छ? राजदरबार यति चोकियो भने साँच्ची नै जेन्जी आन्दोलन हिरेन्द्र राजा ल्याएर दरबार चोक्याउन खोजेको हो भने, सुन्नुहोस् है फेरि यो गहिरो कुरा, माओवादीहरू टोटली जेल जान्छ, टोटली नजरबन्दमा जान्छ। किन भन्दा आतङ्कवादीको बिल्ला लगाएर नेपाल आर्मी र पुलिसले र सशस्त्रले गर्न नसकेको अमेरिकन पुलिस आर्मी आएर यिनीहरूलाई आतङ्कवादीको बिल्ला देखाएर यिनीहरूलाई जेल हालेर कदर क्राप ज्याप पार्छ। यो तिनवटा मात्र कुरा गरेँ मैले।
यदि हृदयेन्द्र राजा बन्ने भयो भने
आतङ्कवादीको बिल्लो लगाएर माओवादीहरू पत्ता साफ हुन्छ र यो सबै दरबार हत्याकाण्डको
दोष उसलाई बोकाइन्छ, उसलाई बोकाइन्छ।
दोषमाथि सबै माथि जान्छ। बस बस। त्यही भएर मैले के भनेको थिएँ पहिला होइन, यो देशको समस्या भनेको दरबार हत्याकाण्ड र 17,000 माओवादी काण्ड हो। यसलाई नै खेलाएर विदेशीले यो देशमा जनता जनता लडाइरहेछन्। अनि अर्को समस्या मैले के भनेको थिएँ, हजुरहरूकै च्यानलबाट आज स्वतन्त्र पार्टीहरूलाई मैले आशीर्वाद दिएर नेपालमा पार्टी र दलीय नीतिको अन्त्य हुनु पर्दछ, अब देश स्वतन्त्रले चलाउनु पर्छ भनेर भनेको हजुरहरूलाई मैले योभन्दा 4 वर्ष अगाडि होइन र, होइन कोट्यार हेर्नुहोस्, हिमालय अनलाइन लगायत अनेक अन्य च्यानलहरू हेर्नुहोस् कि यो देश स्वतन्त्र पनि यस्तै स्वतन्त्रको नाममा विदेशीले यति कानुन छिमेकीले भूमि मिचाई प्रधानमन्त्री भूमि दिन्छु भन्ने, नेपालले मिच्याछ भन्ने, भोलि भारतले हामीले मिच्या भूमि लियो भनेर फित्ता नाप्न आयो भने त्यो बोलीले बोलेको शब्द त भारी पर्छ नि। अनि प्रधानमन्त्रीको बेइज्जत मिडियामा दुनियाँ आइएको छ, फलानु त प्रधानमन्त्री त यस्तो भनेर छिमेकीले बदनाम लगाइरहेछ, त्यही छिमेकी भन्दैछ नेपाल त चुड्कीको भरमा आफै सिलिन्डरमा आउँछ, उही छिमेकी भन्दैछ नेपाल त अखण्ड हिन्दुस्तान नेपाल प्रदेशमा हामीले गाप दिया है भन्दैछ। भन्दा अब साँच्ची नै देश अलिकति दिएर नेपाललाई हिन्दुस्तानमा गापिएर हिरेन्द्र राजा यति ल्याउन लागेको हो भने दिल्ली अमेरिकाको डलर, दिल्लीको मिसन यो गर्न लागेको नेपालमा। तर कहिले पनि सफल हुनेवाला छैन। किन भन्नुहुन्छ नि, भारत आफै कसैले दिएको भाडाको देशमा बसेको छ। जसरी हाम्रो प्रधानमन्त्री, देशको प्रधानमन्त्री त हो नि, नेपालीको छोरो त हो नि, उसलाई पेलेर आज यसरी बोल्यो नि, यही शब्दको उत्तर हो कि भारत भन्ने देश कसैले दिएको भाडामा बसेको छ, त्योले दिएको भनेको 100 वर्षको लागि भाडामा दिएको हो बस।
हजुर हजुर।
के अरे जहाँबाट इतिहास खोतल्दै जानुहोस्, जुन कुरो अहिले के निकालेको थियो अमेरिकाले, बालेनले भन्दा हाम्रो द्विपक्षीय सन्धिबाट जसले जसले द्विपक्षीय सन्धि गरायो पूर्व मेची पश्चिम महाकालीको नक्साको, त्यो व्यक्ति भनेको को त? बेलायत, ब्रिटिस होइन।
ब्रिटिस हजुर।
ब्रिटिस पनि उपस्थित हुनुपर्छ भनेपछि अहिले भएको प्रधानमन्त्रीले यो भार सहनु पर्यो, यथार्थ त यहाँ होइन। त यति ब्रिटिसले नै गर ती गएर हेर्नुहोस् न, त्यो ब्रिटिसले नै भारतलाई 100 वर्ष भाडामा दिएको छ त्यो देश। ब्रिटिसले चलाएर, इस्ट इन्डिया ब्रिटिसले चलाएको देश हो नि, यो त कम्पनीले चलाएको देश हो नि। त्यो कम्पनी इन्डियाले 100 वर्षलाई भाडामा दिएको छ उसलाई।
त्यसपछि लान्छ उसले, 25 वर्षपछि लान्छ,
75 वर्ष भयो, बाँकी छ। खोल्नुहोस् इतिहास, खोल्नुहोस्। त्यही भएर उनी अखण्ड हिन्दुस्तानमा गापेर नेपाल सर्र हुँदैछ र नेपाली साहित्य सबै लिएर ब्रिटिससँग लड्न खोज्दैछ। यो ब्रिटिससँग लड्नको लागि अमेरिकासँग शत्रु गर्नु पर्यो। अमेरिकाले नदिकन उसको चाहिँ के अरे अङ्ग्रेजको चाहिँ गुलाम नगरिकन उसको देश चल्दैन। यदि अमेरिकाको यसले बेमान गर्यो भने रुसपट्टि गएर च्याप्लेसी गरेर तुम शरण गरेर बाँच्नु पर्यो। इस्ट इन्डिया, तपाईँले भारत अखण्ड हिन्दुस्तान भन्नुभएको, इस्ट इन्डियाले भारतलाई 100 वर्षको लागि भाडामा दिएको छ। 75 वर्ष भयो, 25 वर्ष बाँकी छ। त्यो 25 वर्षभित्र अखण्ड हिन्दुस्तान बनाएर उयो गाप्न चाहन्छ गोर्खाली सैनिक। अनि हाम्रो गोर्खाली सैनिकले भारत बचाएर राखेको होइन, हाम्रो सेनाहरूले पाकिस्तानको बोर्डरमा को छ? नेपालीको सेनाले उसको इस्ट इन्डिया बचाएर आज अखण्ड हिन्दुस्तानमा ल्याइदियो। 75 वर्षभित्र ऊ भारत हुँदै हिन्दुस्तानबाट अखण्ड हिन्दुस्तानमा आयो। अनि हाम्रो ऊ मेरो देश हो, यो मेरो इतिहासै यो भनेर भनेको कारण के? हाम्रो त गोरख पाण्डुलिपि गयो, गोरखनाथको इतिहास गयो, वैदिक सत्य सनातन तपभूमि नेपाल देशी गुरु गोरक्षनाथ नेपाल देशी इतिहास गयो। त्यो इतिहास उसले गाप्दैछ। अनि हाम्रो भाइ भाइ जुदाउँदैछ। त एउटा किराँत होस्, त एउटा मङ्गल होस्, त एउटा आदिवादी होस्, त पुरावासी होस्, त मूल धर्म मान्ने होस्, त मोस्टो धर्म मान्ने होस्, त हनुमान मात्रै मान, त राम मात्रै मान, त त कृष्ण कृष्ण मात्रै भन्, त त यस्तो मात्रै भन्, त राजावादी भन्, त काङ्ग्रेसवादी भन्, त कम्युनिस्टवादी भन्, कसले बनायो? नेपालीको सन्तान नेपाल भूमिको साझा परिवारलाई अनेकतामा विभाजन कसले गरायो? यसैले धर्मको श्राप राजवंशलाई परेको छ, धर्मको श्राप नेताहरूलाई परेको छ, धर्मको श्राप ब्राह्मणहरूलाई परेको छ, धर्मको श्राप मन्दिरको पुजारीलाई परेको छ। लौ त हाम्रो पाला आएको छ, 5 मिनटभित्र पशुपतिनाथको पुजारीलाई थानकोट डाँडो जुत्ता माल्ला लखडिन्छौँ। के अरे अस्ति राजसभा गएर के गर्यो मोदी? अब कुन तारिक आउने रे? यो पनि खबरमा आएको थियो। यदि मोदी आएर पशुपतिनाथको दर्शन गरेर मुक्तिनाथ गएर ऊ भारत गएपछि लेखेर राख्नुहोस्, नाकाबन्द गर्छ। लेखेर राख्नु थियो, नाकाबन्द हुन्छ,
नाकाबन्दी गर्छ,
हुन्छ। यति यो तिर सुधन गुरुङले चालेको तिर या दरबारपट्टि नारायणपट्टि राजसंस्थापट्टि तेर्सियो यति भने, हिरेन्द्र राजा ल्याउनको लागि तेर्सियो यति भने नाकाबन्द खुल्छ, खुल्छ।
इन्डियाले गर्छ, खुल्छ,
यदि यो तिर यता पनि कारवाही हुने भयो भने र माओवादीलाई पनि 17,000को केस लगाए नाबालिका बालबालिकाहरूको केस यति गर्यो भने भारतले नाकाबन्दी तुरुन्तै लाउँछ।